सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म सर्वप्रथम तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु, के तपाईले आफ्नो काम रुचिपूर्वक गरिराख्नु भएको छ अथवा जुन काम गरिराख्नु भएको छ के त्यसलाई रुचिपूर्वक गरिराख्नु भएको छ? धेरैको जवाफ आउँछ होइन, छैन। यो म किन भनिराखेको छु भने एकपटक मैले कक्षा 10 मा पढ्ने बहिनीलाई सोधेँ, बहिनी तिम्रो रुचि के हो? र बहिनीले भनिन् मेरो ब्याडमिन्टन खेल्ने रुचि हो। अनि मैले दोस्रो प्रश्न गरेँ उनलाई, तिम्रो जीवनको लक्ष्य के हो? उनले भनिन् म बैंकको म्यानेजर बन्न चाहन्छु। र मैले बहिनीलाई भने तिम्रो रुचि एकातर्फ छ र लक्ष्य एकातर्फ छ। र मैले उनलाई सुझाएँ कि तिमी ब्याडमिन्टन नै खेल्यौ भने तिमी लक्ष्यमा सफलता प्राप्त गर्न सक्छौ। भन्नुको अर्थ के त भन्दाखेरि हामी रुचि एकातर्फ राख्छौँ र लक्ष्य अर्कैतर्फ बनाइराखेका हुन्छौँ। हामी साइन्स पढिराखेका हुन सक्छौँ र हामीले रुचि राखेका हुन सक्छौँ कि एउटा गायक बन्ने। हामीले म्यानेजमेन्ट पढिराखेका हुन सक्छौँ र रुचि राखेका हुन सक्छौँ कि एउटा आर्टिस्ट बन्ने। यावत प्रश्नहरू हाम्रो मस्तिष्कमा आइराखेका हुन्छन् र यावत समस्याहरू हाम्रो जीवनमा आइराखेका हुन्छन्। यो मैले किन भनिराखेको छु भन्दाखेरि आफ्नो रुचि अनुसार कसरी काम गर्ने र जिन्दगीमा सफलता कसरी प्राप्त गर्ने यो धेरैको अन्यलताको विषय रहेको छ। यसैले लाइफ एजुकेसन बुटोलको आयोजनामा यही असोज 3 गते शुक्रबार एसियन रिजोर्ट भिलेजमा हामीले ग्रान्ड मोटिभेसनल सेमिनार गर्दैछौँ, जसको शीर्षक रहेको छ प्यासन टु प्रोफेसन। कसरी हामीले आफ्नो प्यासनलाई फलो गर्दै प्रोफेसनमा सफल हुने मोटिभेसनको एकमात्र ध्येय रहेको छ। यसको साथसाथै सम्पूर्ण युवाहरूलाई जागृत गर्नको लागि सङ्गीत एउटा अपरिहार्य तत्त्व बन्दछ र सङ्गीतको माध्यमबाट पनि हामी युवाहरूलाई जागृत गर्न गइराखेका छौँ। यसकारण त्यस कार्यक्रममा हामी साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूको लागि राख्नेछौँ। विशेषतः 18 देखि 35 वर्षका युवा समूहमा रहनुभएका जो कोही महानुभाव पनि उक्त सेमिनारमा सहभागी हुन सक्नुहुन्छ र आफूलाई परिवर्तनको महसुस गर्न सक्नुहुन्छ। वास्तवमा परिवर्तन युगौं युग कुरेर होइन, वर्षौं वर्ष कुरेर होइन, परिवर्तन आज र एकै दिन र एकै क्षणबाट सुरुवात हुन्छ। त्यसैले म आह्वान गर्छु सम्पूर्ण महानुभावहरूलाई, आउनुहोस् बुटोलमा असोज 3 गते बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म हामी जीवन परिवर्तनका कुरा गरौँ र समाज परिवर्तन र राष्ट्र परिवर्तनका कुरा गरौँ। नमस्ते, धन्यवाद।